काठमाडौँमा चाहिँ धेरै पछि पानी पर्यो आज। लगनखेलदेखि हिँड्दै म चाहिँ हिँडिरहेको छु है। जावलाखेलसम्मको यात्रा मेरो। अहिले चाहिँ बिहानबाट पानी हल्का परिरहेछ। यस्तो ठुलो त पानी आएन र पनि धुलो मर्दै त कति खुसी लागिरहेको छ, धुलोमा हिँड्नु परेन। गाइजहरू म चाहिँ हिँडिरहेको छु। म चाहिँ खासमा चाहिँ जावलाखेल हिँडेको नेसनल लाइफ इन्सुरेन्सको छोरीको बिमा तिर्नको लागि। लेट्स अब हल्का पानी परिरहेछ, शीतल भइरहेछ। अरू बेला भएदेखि धुलै धुलो हुने। आज त एकदम इन्जोय बब्बाल भइरहेछ, बब्बाल। नहिँडेर ल कहाँ हराउन आँटे जस्तो फिल भइरहेछ त मलाई त। छ्या, जावलाखेल आइ पनि पुगेँ। म चाहिँ कहाँ कहाँ पसेँ जस्तो भइरहेछ मलाई, त्यस्तो फिल भइरहेछ मलाई। एक्लै हिँडे पनि साथीसँग हिँडे जस्तो भइरहेछ मलाई। भ्लग गर्दै हिँडेर होला। टुइका टुई टुइका टुई हिँडिरहेको छु म चाहिँ साथी हो। पानी नपरेको होइन, पानी परेको रहेछ। आज पानी परेर जमेछ यस्तोमा चाहिँ। बिरुवालाई हानि नोक्सान गर्नु भएन घरि। पुस्तक लगाएर रहेछ। हातै गल्नु लाग्छ को आइपुग्दैन त, तर जाउँदाखेरि म चाहिँ डल्ले अरे डल्ले। वाउ, 30% डिस्काउन्ट। म चाहिँ आइपुगेँ कि क्या हौ? ए होइन पर्छ, यसो भित्र पस्नुपर्छ तर कता हौ, अलिक पर हो। म त आइपुगेँ जस्तो पो लाग्यो। म त अब चाहिँ जावलाखेल आइपुगेँ। यस्तो भित्र गल्ली हेरेर आइपुगेँ जस्तो लाग्छ मलाई जहाँ पनि। Study and work in Japan. एक्लै हिँड्नु नि गाह्रो छ नि हो भनेर बस्ने ठाउँ त छ, एक्लै छु अल्छी लाग्छ भन्ने। आज त पानी परेर कति राम्रो भइरहेछ, बस्ने ठाउँ कस्तो राम्रो रहेछ। त्यही भएर म चाहिँ एकछिन यहाँ निक्लेँ गाइजहरू। यसो बसेर आराम गर्ने ठाउँ पनि रहेछ कि। हिँड्दा हिँड्दै थकित भएँ, त्यस पछाडि हिँड्दै हिँड्दै थकित भएँ, त्यही भएर म चाहिँ यहाँ एकछिन बसौँ भनेर। तर एक्लै के हो, बस्नु नि अल्छी पो लाग्यो। बस्ने ठाउँ त छ। यो चाहिँ कहाँ हो भने जावलाखेल जाने वेमा। यो चाहिँ जावलाखेल आसपास भनौँ न। यहीँ जावलाखेल जाँदा चाहिँ म चाहिँ त्यहाँ पुगेर पनि आइसकिसकेँ। अघि एक्लै हिँडिरहेको थिएँ। ल लगनखेल बजार, let's move. Lagankhel बजारको रौनक हेरौँ, रौनक।